पनि खाइनँ, आराम पनि गरिनँ, होइन, सेवा सुविधाको दुरुपयोग पनि गरिनँ। यी सारा कुराहरू जति पनि मैले गरेँ, धरानको साख कहाँदेखि कहाँ उठ्यो भन्नु न। पहिला धरानलाई के भन्थ्यो, ए यो गजेडीको सहर, यो सुई हान्नेहरूको सहर, यो कट्ठी बोकेर हिँड्नेको सहर भन्थ्यो। नभन्दै यता यो चोकको केटाहरू पल्लो चोकको केटाहरूसँग झगडा गरिरहेको हुन्थ्यो। तर अहिले हाम्रो धरानको कहाँ छ इज्जत थाहा छ? धरान भन्ने बित्तिकै ओ हर्क साम्पाङको सहर, श्रम संस्कृतिको सहर, हेर्न जाउँ रहेछ होइन। तपाईँको छैन केपी ओली पनि हेलिकप्टर चढेर भागेको, प्रचण्ड पनि सबै भागेको, सबै भागारे भाग्थ्यो त्यति। नगरपालिकामा भएको विकास अरू पालिकामा भएको विकास भन्दा दोब्बर, डबल, दुई गुणा बढी।
बसिराख्नु भएको छ वेलकमको लागि। र तपाईँहरू सबैजना यहाँ आफ्नो ठाउँ, सहर, गाउँ, टोल छिमेकमा चाहिँ माटोमय बनाउन म अनुरोध गर्दछु है त। ल यसरी सबैलाई जय माटो भन्नु।
संस्कृति पार्टी अञ्जलीभरिको माटो चिन्हमा फागुन 21 गते
ल यहाँ चाहिँ हाम्रो धरान सुनसरी क्षेत्र नम्बर 1 चाहिँ एकदम माटोमय भएको जानकारी गराउँदछु। तपाईँहरू पनि आफ्नो ठाउँ, गाउँ, सहर, जिल्ला, काठमाडौँ जिल्लाहरू, राजधानी, प्रदेश सबैतिर चाहिँ माटोमय बनाउन म अनुरोध गर्दछु।
फागुन 21 तपाईँ हामी सबैको लागि यो देशको लागि अत्यन्तै महत्त्वपूर्ण दिन। यो महत्त्वपूर्ण समयलाई चाहिँ तपाईँ हामीले सही ठाउँमा आफ्नो मत जाहेर गरेर चाहिँ सदुपयोग गर्नुपर्छ। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु,
आउनुहुन्छ, अब आइसक्नुभयो। ल चिन्नुहुन्छ? यस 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 यस। ल ल ल। अहिले छैन, अहिले हर्क साम्पाङले दिनुहुन्छ ल।
माटो
ल हामी चाहिँ यहाँनिर घर दैलो गर्ने क्रममा सुम्निमा चोक धरान 13 र 16 को बोर्डरमा हामी चाहिँ यसरी घर दैलो गरिरहेको जानकारी गराउँदछु है त। तपाईँहरू कहाँ हुनुहुन्छ? यहाँनिर सुम्निमा चोक
त्यसको लागि हामी पक्कै पनि युवा साथीहरूलाई पक्कै पनि मध्यनजर गर्दै हामी हाम्रो केन्द्रीय अध्यक्षलाई बाहिर धरना गर्दै फर्किनुपर्छ नै भन्ने मलाई लाग्छ।
धरान 13 र 16 को बिचमा हामी सुम्निमा चोकमा छौँ है त।
आज दिनैभरि उहाँ यसरी नै तपाईँ हामी जस्तै जनताहरूलाई यो देशको माटोसँग जोड्नको लागि घर दैलो गइराख्नु भएको छ। हामी भने परिवर्तनको समय आएको छ। मैले अघि पनि भने, परिवर्तन फेसबुक स्ट्याटसमा लेखेर मात्र पनि हुँदैन, मुखले बोलेर पनि हुँदैन। परिवर्तन ल्याउनको लागि तपाईँ हामीले चुनाव चिन्ह परिवर्तन गर्नुपर्छ। चुनाव चिन्ह परिवर्तन गर्नको लागि आफू अग्रसर हुनुपर्छ भन्दै म फेरि यो माइक हाम्रो सालकमा चाहन्छु। ल सदस्य आइसक्नु भएको छ र हामी उहाँ यहाँ आउने बित्तिकै हामी तालीका साथ जोरदार तालीका साथ उहाँलाई स्वागत गर्नेछौँ। उहाँपछि आउनुभएको छैन, अर्को बाटोमा हामी उहाँ यहाँ आउने बित्तिकै हामी सुम्निमा चोखीवासी धरान सहर र धरानतिर बस्नुहुने सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूले तालीका साथ हामीले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षलाई स्वागत गर्नेछौँ र स्वागत साथसाथै उहाँले तपाईँहरूको माझमा केही शब्दहरू, केही भनाइहरू देश बनाउनको निम्ति र यो देशको जनताको निम्ति केही कुराहरू राख्नुहुनेछ।
यसरी चाहिँ हाम्रो अध्यक्ष, केन्द्रीय अध्यक्ष आइसक्नु भएको जानकारी गराउँदछु। ल यसरी चाहिँ
हामी ध्यानपूर्वक उहाँको कुराहरू, भनाइहरू, सुझाव सल्लाहहरू सुन्नेछौँ र हामीले बुझेर उहाँसँग लागेर हामी अगाडि बढ्नेछौँ भन्दै म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
ल है, कता कता हुनुहुन्छ तपाईँहरूले पनि।
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी।
भोट केमा? भोट केमा? सिन्धुमा चोक, सिन्धुमा चोक, धरान 13 र धरान 16वासी के भन्छ?
जिन्दाबाद।
सिन्धुमा चोकवासी के भन्छ? सिन्धुमा चोकवासी के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
ल
भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, हर्कबाद, हर्कबाद, हर्कबाद।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
भोट केमा?
माटोमा माटोमा माटोमा।
भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
भोट केमा?
माटोमा
भोट केमा?
माटोमा।
देशप्रेमी हर्क साम्पाङ, देशप्रेमी हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ।
जिन्दाबाद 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 जिन्दाबाद।
भोट केमा?
माटोमा माटोमा।
भोट केमा? मैले अब आइसक्नु भएको जानकारी गराउँदछु र उहाँलाई तालीका साथ हामी स्वागत सम्मान गर्नेछौँ।
ताले
ताली र स्वागत गर्नेछौँ सम्मान।
ए जय माटो माटोमा।
भोट केमा?
यसरी आइसक्नु भएको छ केन्द्रीय अध्यक्ष तथा निवर्तमान मेयर हर्क साम्पाङज्यू।
श्रम संस्कृति पार्टीका
यता बोलाउ है। ल है यसरी चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको जानकारी गराउँछु।
अगाडि आउनु प्लिज, अगाडि आउनु।
ल यसरी चाहिँ स्वागत गरिसक्नु भएको। बिस्तारै है। यो चाहिँ धरानमा धरान 13मा चाहिँ भव्य स्वागत
स्वागत सम्मानको यति बेला अत्यन्तै
यसरी चाहिँ भव्य स्वागत भइरहेछ हाम्रो केन्द्रीय अध्यक्ष।
लागिराखेको छ र माया देखाइराख्नु भएको छ। उहाँको यो सानो माया र सम्मानले गर्दाखेरि पक्कै पनि हामीलाई राम्रो लागिरहेको छ। उहाँको सुनिश्चित छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ।
होइन अहिले पाउनुहुन्छ, त्यही त दिनुहुन्छ दिनुहुन्छ दिनुहुन्छ।
साथीहरू, यति बेला
जिन्दाबाद। चाहिँ हाम्रो केन्द्रीय अध्यक्षलाई चाहिँ
देख्न सक्नुहुनेछ।
ए बस हेर लगाऊ। ल
धेरै खुसी लाग्यो। आफू भविष्यको प्रधानमन्त्री पनि हुनुहुन्छ होइन,
होइन हातबाट होइन कस्तो लाग्यो त अनि हातबाट उहाँको?
एकदम राम्रो लाग्यो। मलाई कहिले भेटौँ भेटौँ भएको थियो, आज छुनु पनि पाइयो होइन।
ल ठिक छ ठिक छ।
उहाँको भनाइ नै छुनु पाउनु सरकार होइन, सबैले भेट्न पाउनु सरकार चाहना हामीले पनि छुनु पाइयो, भेट्न पाइयो।
ओके ल ल है ल है लु बल गरौँ है तपाईँहरू सबैलाई है त।
खुसी लागेछ।
ल यसरी चाहिँ यसरी घरदैलो कार्यक्रम अन्तर्गत सबैजना गर्ने काम भइरहेको जानकारी।
यहीँबाट बोल्नु पर्यो है, यो भन्दा अर्को हाम्रो राम्रो थियो, अर्को चाहिँ ल्याउनु न, यहाँनिर ल्याउनु त।
यो त मातेको जस्तो सुन्यो त।
15 मिनटमा सकिन्छ है।
हाम्रो अर्को माइक आइहाल्छ।
त्यसरी
हेलो,
यसरी चाहिँ गर्दा
अलिकति बाटो छोडिदिनु होला,
ए यहाँ अग्लो ठाउँमा
अलिकति बाटो छोडिदिनु होला कृपया।
बनाउनु त। हाम्रो एकछिन है, यसो चन्द्र सर, यहाँ सरलाई यहाँ अग्लो ठाउँमा उभाउँ न, यहाँनिर यहाँ उभाएर अनि भाषण गर्न लाउँदा हुन्छ नि।
हजुर
यता बोलाउँ त।
यहाँ अग्लोमा।
ल ल ल ल हो यहाँनिर के है सजी।
नानी छोडिदिनु त ल, यहाँबाट ल,
ओ दामी दामी ल।
मिलाम हौ यो मान्छेहरूको साह्रै उयो भयो, मार्नुहुन्छ सबै भिडियो खिचेर बस्छ, तिमीहरूलाई मान्छे नमिलाउ
ए ए होइन, केही हुँदैन यो चाहिँ होइन, आफ्नो एरियामा त हुन्छ, बाहिर चाहिँ त्यसरी त यहाँ चाहिँ ल ल ल हे पछाडि ल। यसरी चाहिँ अहिले धरान 13 र 16 को बोर्डरमा सुम्निमा चोकमा चाहिँ भव्य जानकारी भइरहेको जानकारी गराउँदा।
चेन्ज है, तपाईँ पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस, तर यसपालि चेन्ज।
माटोमा दिदी, माटोमा ल बाटो छोडिदेऊ है। ल यसरी चाहिँ हामी घर दैलो कार्यक्रम गर्दै गर्ने क्रममा चाहिँ आज सुम्निमा चोकमा चाहिँ यसरी भव्य गरिरहेको जानकारी गराउँछु। यहाँ चाहिँ आज केन्द्रीय अध्यक्ष ल है ल है, माहौल त है, माहौल त है। यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै अलिक पछाडि गरौँ न यसलाई, टेम्पू के अलिक पछाडि गर्दा हुन्छ नि अझै।
साइडतिर
अलिक पछाडि हान्दा हुन्छ नि टेम्पूलाई। भाइ
हेलो हेलो हेलो,
अझै अझै पछाडि गर्नु, अलिकति ठाउँ गर्नु।
ल सबैजनालाई हार्दिक नमस्कार छ। अब एक दुईवटा कुरा राखेर हामी बिदा हुन्छौँ। यहाँहरू सबैजनालाई यसरी बेलुकी पख भए पनि भेट्न पाउँदाखेरि अत्यन्तै हर्षित छु म। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला होइन? ल ल, अब मैले 2 मिनट जति मैले आफ्नो कुरा राख्न चाहन्छु, 2 मिनट जति। अब यो आउँदो फागुन 21 गते चुनावमा तपाईहरुले अन्जुलीमा रहेको माटो, यो देशको माटो, धरानको माटो, तपाईको दुईटा हातमा रहेको यो देशको माटो, यो चुनाव चिन्हमा तपाईहरुले आफ्नो अमूल्य मत लगाउनुहोला। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यदि तपाईहरुले इमान्दार मान्छे हुन्छ, एकछिन, इमान्दार मान्छे यो देशको नेतृत्व होस्, इमान्दार मान्छे तपाईहरुको सांसद भएर सदनमा पुगोस्, भिजन भएको मान्छे, काम गर्ने मान्छे, हैन, पसिना बगाएर अगाडि बढ्न चाहने मान्छे, यो देशमा काम गरेर श्रम गरेर समृद्धि ल्याउन चाहने मान्छे यदि यो देशको नेतृत्व होस् भन्ने यदि तपाईहरुलाई लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। तपाईहरु सबैजना यहाँ स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेनजीहरू सबैलाई मेरो हार्दिक सम्मान छ, हार्दिक अनुरोध छ। गफ गरेर देश बन्दैन, हैन? गफ गरेर देश बन्दै बन्दैन। यदि गफ गरेर देश बन्ने हो भने हामी सबैले गफै गरिरहौँ न त, गफ गरेर देश बन्दैन। कामले मात्रै देश बन्छ। त्यो भन्ने बुझेको र त्यो भन्ने तपाईँको चाहिँ कुरालाई एउटा अभियान बनाएर हामी अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी छँदैछ। श्रम संस्कृति पार्टी भनेको यो देश हामी आफैले बनाउन सक्छौँ, बनाउनु पर्छ। विदेशीले फालिदिएको होइन तपाईँको चाहिँ के अरे रोटी खाएर आफ्नो भोक मेटाउनु हुँदैन भन्ने खालको विश्वास राख्ने पार्टी हो। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टी कसले बनाएको पार्टी हो भन्दाखेरि हर्क साम्पाङ भन्ने मान्छेले बनाएको पार्टी हो। त्यो हर्क साम्पाङ चाहिँ को हो त भन्दाखेरि तपाईहरुकै लागि, तपाईहरुकै सेवा सुविधाका लागि होइन, तपाईहरुको दुःखमा तपाई सँगसँगै नारिएर पसिना बगाउने, दिनभरि तपाईँको चाहिँ श्रम गर्ने, धुस्रै र फुस्रै भएर हिँड्ने, सुकिलो मुकिलो जीवन त्यागेर है, अरू पालिकाको मेयरहरू जस्तो होइन, तपाईँको चाहिँ खोला खोलीमा तपाईँहरू सँगसँगै एउटा ज्यामी सोसेर काम गर्ने मेयर हर्क साम्पाङ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको दुःख हर्क साम्पाङले जति बुझेको छ र जति बुझ्न सक्छ, जति बुझ्न सक्दछ त्यति अरूले बुझ्न सक्दैन भन्ने हाम्रो दाबी हो। तपाईँहरूलाई तपाईँहरूको दुःख बुझ्ने मान्छे चाहिन्छ कि सुख भोग गरेर कुदिने मान्छे चाहिन्छ? हो, तपाईँहरूको दुःख भोग्ने, तपाईँहरूको दुःख बुझ्ने मान्छे यदि चाहिन्छ भने त्यो मान्छे नै हर्क साम्पाङ हो। तपाईँहरूले मलाई मौका दिनुभयो, 3.5 वर्ष जति मैले काम गरेँ। त्यसमा धरान उपमहानगरपालिकामा बजेटको काम, ठेकदारले गर्ने काम, रेड बुकको काम एक किनारामा भयो भने अर्को किनारामा श्रमदानको विकास भयो। त्यसो भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकामा भएको विकास अरू पालिकामा भएको विकास भन्दा दोब्बर, डबल, 2 गुणा बढी विकास भएको कुरा हामी बुझ्न सक्छौँ। र त्यो मोडलबाट यदि देशको विकास गर्नुपर्ने यदि हामीले हो भने हामीलाई विकास छिटो गरी चाहिएको छ कि ढिलो चाहिएको छ? छिटो चाहिएको छ। जे पनि हामीलाई छिटो चाहिएको छ, होइन? त्यसले गर्दाखेरि यदि छिटो विकास गर्ने हो भने पनि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। सबैजनालाई म त्यो भन्न चाहन्छु। हाम्रा उम्मेद्वारहरू पूर्वदेखि पश्चिमसम्म सबैतिर छन्। ती सम्पूर्ण उम्मेद्वारहरूलाई तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हालेर जिताइदिनु होला। समानुपातिक र प्रत्यक्ष दुवैतर्फ दुईवटा मतपत्र हुन्छन् यसपालि। एउटा मतपत्र हुन्छ प्रत्यक्ष, अर्को हुन्छ समानुपातिक। त्यो दुवैवटामा मैले मोबाइलमा पनि धेरैचोटि भनेको छु कसरी देख्ने त्यो मोबाइल, त्यो तपाईँको चाहिँ चुनाव चिन्ह भन्ने। त्यसमा एक छाप मात्रै हाल्ने, अरूतिर हाल्ने होइन, एक छाप माटो चुनावमा मात्रै हाल्ने, एउटा पत्रमा पट्याएर एउटा बाकसमा हाल्ने, अर्कोमा पनि एक छाप माटो चिन्हमा हाल्ने, पट्याएर बाकसमा हाल्ने। यदि त्यसो गर्नुभयो भने हामी तपाईँको चाहिँ यो देशको है सरकार गठन गर्ने ठाउँमा हामी पुग्नेछौँ। हाम्रो विचारले होइन यो देशको चाहिँ के अरे नेतृत्व गर्नेछ। यदि यो देशको नेतृत्व हाम्रो विचारले गर्न सक्यो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ ढाँट्दैन है। म अरू जस्तो होइन। मैले तपाईँको भनेका मेरा सम्पूर्ण बाचाहरू मैले चाहिँ पहिला 79 सालमा भनेका सम्पूर्ण बाचाहरू मैले पुरा गरेँ। पानी खुवाउनेदेखि लिएर हरेक कुराहरू जे जे लेखेको थिएँ ती कुराहरू पुरा भयो। तपाईँहरूलाई मैले अहिले दिँदै गरेको पर्चा काचा खुचुक बनाएर नराख्नु, त्यसमा तपाईँको चाहिँ लेखेका कुराहरूलाई पछि गएर तपाईँले पुरा गर्यो कि गरेन यो मान्छेले भनेर मलाई मूल्याङ्कन गर्नका लागि त्यो बाकसमा तपाईँले राख्नुपर्छ। हामी पर्चा बाँड्छौँ, खालि हात पुछेर फालेको देख्छु होइन, चप खायो पुछेर फाल्यो है, यसो यसो गर्यो एकछिन हुन्छ भन्यो, यसो यसो गर्यो काचाकुचुक गर्यो हेऱ्यो, त्यसलाई राखिराख्नु। र त्यहाँ मैले गरेका बाचाहरू पछि पुरा गरिनछु भने मलाई त्यही के अरे तपाईँको पर्चा लगाएर त्यसकै आधारमा मलाई मुद्दा ठोकिदिँदा हुन्छ है। त्यसका लागि मैले तपाईँहरूलाई के के कुरा लेखेर दिँदैछु त्यो कुरा तपाईँहरूले हेर्नुहोला। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। हर्क साम्पाङ तपाईँहरूको नगर प्रमुखको रूपमा काम गरिरहेको मान्छे 81 तपाईँको छैन के अरे किन छोड्नु पर्यो भन्दाखेरि हाम्रो जेनजीको आन्दोलन पछाडि यो देशमा एउटा राजनीतिक युटर्न भन्छ होइन, राजनीतिक तपाईँको छैन भूकम्प गएको छ। यतिखेर ध्यान दिउँ है, युवाहरूले विशेष ध्यान दिउँ, सबैले ध्यान दिउँ। यतिखेर हाम्रो केन्द्रमा सरकार छैन। केन्द्रमा सरकार नहुनु भनेको केन्द्रीय नीति निर्णय नबन्नु हो, केन्द्रीय योजनाहरू कार्यान्वयन नहुनु हो। हाम्रो देशमा सरकार छैन यतिखेर, अभिभावक बिनाको देश भएको छ यतिखेर। त्यसो भएको कारणले गर्दाखेरि त्यो अभिभावक बनाउनका लागि यो चुनाव भइरहेको कुरा छ र यो चुनावमा मैले पनि भाग लिएको छु। किन मैले भाग लिएँ त भन्दाखेरि जेनजीको आन्दोलनमा हेर्दाखेरि त्यो तपाईँको छैन पुरै जलेर खतखरानी भइराखेको देशलाई सम्हाल्न निस्किने मान्छे त अरू कोही पनि थिएन त्यतिखेर। बालेन भन्ने मान्छेले बोलाएको थियो, त्यो आएन डरले, हिजो अस्ति मात्रै निस्किँदैछ होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यतिखेर मैले के देखेँ भन्दाखेरि अब यो देशमा म जस्तो मान्छेको खाँचो छ भन्ने मैले महसुस गरेँ है। जो निडर छ, निष्पक्ष छ, इमान्दार छ, कर्मठ छ, दूरदर्शी छ, पौरखी छ, त्यो व्यक्ति हर्क साम्पाङ है। हामी सबैजनालाई म भन्न चाहन्छु, साँचो कुरा तपाईँहरू बोल्ने हिम्मत गर्नुहोस्। तर यो देशमा साँचो कुरा बोल्ने हिम्मत कसैले गर्दैन रहेछ होइन। तपाईँको छैन केपी ओली पनि हेलिकप्टर चढेर भागेको, प्रचण्ड पनि सबै भागेको, सबै भागारे भाग्थ्यो त्यतिखेर। त्यो ढलिराखेको देशलाई सम्हाल्न जाने मान्छे एकजना मात्रै थियो क्या, हर्क साम्पाङ भन्ने होइन। तर विदेशीको चलखेल के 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 गर्दाखेरि तपाईँको चाहिँ नि होइन उनीहरूले चाहिँ हाइज्याक गरेर लगेर अहिलेको स्थिति यो आएको छ। यार सबैजनालाई म त्यो भन्न चाहन्छु, श्रम संस्कृति, चुनाव चिन्ह, अञ्जुलीको माटो, यो लिएर किन लडिरहेको छ भन्दाखेरि हाम्रो देश बनाउनु छ। अब मैले सक्नु आँटेँ होइन, मैले 2 मिनटमा आएको थिएँ, 1 मिनट पुरा भयो होला, अब 1 मिनट बोल्छु है। हाम्रा यी नानीहरू जहाँ जान्छु नानीहरूले मलाई पछ्याइराखेको हुन्छ, नानीहरूले पछ्याइराखेको हुन्छ। अचम्म लाग्छ यो नानीहरूले किन मलाई पछ्याउँछ होला भन्दाखेरि यी नानीहरूलाई कसैले पछ्या भनेर पछ्याएको पनि होइन, खोइ किन पछ्याउँछ नानीहरूले है। म यिनै नानीहरूको भविष्य बनाउनका लागि निस्केको छु। अब म त हेर्नुहोस् होइन, अब तपाईँ हामी जति पनि छौँ, हाम्रो मेरो उमेरको मान्छेहरू, हाम्रो पालामा त तपाईँ अब हुँदैन, दुखै पारेर हामी मर्ने हो। तर यस्ता नानीहरूको लागि हामीले भविष्य बनाउने कि नबनाउने हो देशमा है? हरेक मान्छे बेरोजगार छ, यहाँ युवाहरू बेरोजगार छ। हिजो मात्रै मलाई तल भन्दै थियो मामा, के अरे बरा क्षेत्रमा 2 जना युवाले +2 त गरे, खै केही छैन, के गर्ने, राम्रो बनाउनु ल देश, हामी तपाईँलाई समर्थन गर्छौँ भन्नुभयो। कस्तो नमिठो लाग्यो भित्र होइन, घोच्यो क्या मलाई त्यो कुराले होइन। अब के गर्ने गर्ने, अब म पनि विदेश जाँदैछु भन्दै थियो है। भोलि यो नानीहरू सबै विदेशै त जाने होला नि होइन। यदि यो नानीहरूको भविष्य यही देशमा राख्ने हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। म निकाल्छु विकासको मेलो है। म अरू जस्तो मान्छे होइन, हेर्नुहोस् तपाईँहरूले मलाई चिन्नु भएकै छ, काम गरेर विश्व रेकर्ड राख्ने मान्छे हो म है। कुनै दिन तपाईँको छैन, कुनै शनिबार मैले आराम गरिनँ, बिसाइनँ। अरू पालिकाको मेयरहरू प्राय तास खेल्दै नै बस्दा रहेछन्, घुम्दै कता कता के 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 होइन। मैले तपाईँको मलाई जबसम्म तपाईँले देख्नुभयो होइन, फाटेको लुगा लगाएर, श्रमदानको लुगा लगाएर पाइप तानिरहेको थिएँ, ढुङ्गा बोकिरहेको, त्यति सारा कुरा निर्माण गरेर तपाईँको हामीले अहिले पानीको सुख छ भन्छ, त्यतै सुख भएको हो। त्यहाँ जानु त त्यहाँ मासतिर 10 इन्चको त्यो पाइप मरि मरि एउटै केजी, एउटै पाइप 85 केजीको होइन, 1275 केजीसम्मको पाइप तानेको छौँ हामीले। युवाहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु, हाम्रा श्रमदाता साथीहरूलाई, हाम्रो होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, उहाँलाई उता लगिदिनु है। मलाई ढोक्नु पर्दैन, माटोलाई ढोक्नु, हर्क साम्पाङलाई ढोक्नु पर्दैन है। हर्क साम्पाङ जब केही पनि होइन, त्यतिकै सहज भएको छैन। म यहाँहरूलाई भन्न चाहन्छु, 9वटा खोलाबाट पानी लिएर खुवाएको छु मैले तपाईँहरूलाई। त्यो खोलामा ट्याङ्की बनाउँदाखेरि घातभरि ठेला उठेन्जेल मैले गिट्टी कुटेको छु, तपाईँहरूले पनि कुट्नुभयो होला कुट्न त है। त्यति दुःख गरेर तपाईँहरूको सेवा गर्ने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको सेवामा समर्पित, ध्यान दिनु होला, त्यो खालको सेवामा समर्पित मान्छे यो देशको प्रधानमन्त्री भयो भने विकासको मोडल कस्तो हुन्छ होला, यसो विचार गर्नु न है। भ्रष्टाचारीहरूलाई म के गर्छु होला विचार गर्नु न है। म आफै पनि भ्रष्टाचार नगरेको मान्छे, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। अहिले के छ स्थिति भन्दाखेरि होइन, 1 करोडको योजना आउँछ, 50 लाख मिलेर खाइहाल्छ, अनि 50 लाखको मात्रै लागू के अरे तपाईँको गर्छ, अनि 10 वर्ष खप्नुपर्ने बाटो 5 वर्षमा बिग्रिहाल्छ है। त्यस्तो तरिकाले चाहिँ भएको कारणले गर्दाखेरि, नेतृत्वले भ्रष्टाचार गरिरहेको कारणले गर्दाखेरि यस्ता नानीहरूको भविष्य आज अन्यलमा छ है। यी नानीहरूको भविष्य के छ, कति खाइ नखाइ हामीले पढाइराखेका हौँला होइन। बिचराहरू उनीहरूको खुसी हुनुपर्ने के छ, मलाई यसो हेर्ने एउटा स्टिकर दिन्छु होइन, यसो हेर्छ, त्यतिमै रमाइराखेको छ, कस्तो लाग्छ क्या सम्झिँदा होइन। धरानको यी केटाकेटी यस्ता छन्। अब तपाईँ कल्पना गर्नुहोस्, खोटाङको केटाकेटी कस्तो होला, ताप्लेजुङको केटाकेटी कस्तो होला, एउटा गाउँमा हुर्किरहेको केटाकेटीको अवस्था कस्तो होला।
ती सारा तपाईँको चाहिँ बालबालिकाको भविष्य यही देशमा राख्ने हो भने श्रम संस्कृतिको मेलोमा आउनुपर्छ। काम सानो हुँदैन, काम गर्नुहोस् युवाहरू, म काम गर्नुहोस् भन्छु म तपाईँहरू, फोकटमा नहिँड्नुहोस् होइन। म के देख्छु ठाउँ ठाउँमा क्यारम बोर्ड पनि खेलेको देख्छु, खेल्नुहोस् क्यारम बोर्ड पनि, तर काम पनि गर्नुहोस् है। लुडो मात्रै खेलेर काम मात्रै गरेर हो, के अरे क्यारम बोर्ड मात्रै खेलेर हुँदैन, काम सानो हुँदैन होइन। ज्यामी काम गर्दा पनि भयो, तपाईँ इन्जिनियर भने इन्जिनियर बन्नुहोस्, डाक्टर भने डाक्टरी काम गर्नुहोस्, के हो तपाईँ त्यो अनुसार काम गर्नुहोस्, काम सानो हुँदैन। म धरान उपमहानगरपालिकाको सबैभन्दा ठुलो पदमा रहेर त नाला सफा गरेर हिँडेँ, मैले हिँडिनँ, ढुङ्गा बोकेर हिँडेँ भनिसकेपछि काम कुनै सानो हुँदैन है। यो देशमा काम सानो हुन्छ, काम गर्ने मान्छे सानो हुन्छ भन्ने जुन मान्यता छ त्यसलाई भत्काउँछ श्रम संस्कृतिले। हाम्रो श्रम संस्कृतिको सरकार मात्रै बन्न दिनुहोस्, देशभर यति धेरै म कामको मेलो निकालिदिन्छु कि राति पनि काम गरिरहेको हुन्छ मान्छेले है। ठुल्ठुलो लाइटहरू बालेर रातभरि पनि काम, दिनभरि पनि काम, मान्छे दुनियाँ छक्क परोस् न होइन, चाइनै छक्क परोस् न, है यिनीहरूसँग सकिँदैन कि क्या हो यार भन्नुहोस् न। तर्साउनु परेन अरूलाई काम गरेर है, गफ गरेर तर्साएर हुन्छ? अहिलेसम्म त हामीले गफै मात्रै गरेर तर्साइरहेछौँ होइन। ए भाषण गर्यो 10 घन्टा, कहीँ नभएको ठुलो अरे हावामा के छ हाम्रो? अहिले खाने चामल छैन होला हाम्रो, दाल छैन होला होइन। भरे एकछिन तपाईँको चाहिँ बिरामी हुँदाखेरि अस्पताल लाने टेम्पो भाडै छैन होला, गाडी भाडै छैन होला, यो स्थिति छ है। अनि उपचार गर्यो भरे तपाईँको मेडिकल के अरे फार्मेसीलाई तिर्ने पैसाको तपाईँको चाहिँ के भन्छ अरे औषधिको पैसा तिर्ने, बिल तिर्ने पैसा छैन होला। यस्तो अवस्थामा हामी बाँचिरहेका छौँ। यी सारा कुराहरू के हो त भन्दाखेरि देशमा काम नगरेर हो है, कामै गर्दैनौँ हामी, अनि काम गर्ने मान्छेलाई झिस्काइहालिन्छ होइन। अनि यो चाहिँ ठुलो काम, ठुलो मात्रै काम गर्ने अरे कि ठुलो काम भनेको चाहिँ के हो अरे भन्दा ठुलो अफिसमा ठुलो घुम्ने कुर्सीमा ए गरेर बसेर हो गर्नु मात्रै काम अरे। अनि सबै त्यस्तो मात्रै गरेर हुन्छ? नचाहिने नचाहिने कुरा गरेर बिग्रेको हामी। त्यसले गर्दाखेरि ती सारा कुरालाई हामी भत्काउँछौँ। काम गर्ने मान्छेले राम्रो बुझ्नुहोस् है, सुकुम्बासी अव्यवस्थित बसोबासी गर्नेले श्रम संस्कृतिलाई नबिर्सिनु है। म मात्र त्यस्तो मेयर हो जुन मेयरले 72 सालदेखि घर नम्बर रोकेर राखेकोलाई 79 सालमा म जितेर आइसकेपछि मैले सबै खोलिदिएँ। अहिले सबै मान्छेले घर नम्बर पाएको छ। यतिखेर ताली बजाउनु पर्ने हो, यतिखेर चाहिँ ताली बजाउनु पर्ने हो। ताली पनि कतिखेर बजाउने भन्ने थाहा हुँदैन हामीलाई, त्यसमा पनि तालिम लिनुपर्ने है। तपाईँहरूको हक अधिकारको लागि भदैसम्म लड्ने मान्छे हो म है। गरिब दुखीको लागि, गरिब दुखीले श्रम संस्कृति पार्टीमा भोट हालेन भने पाप लाग्छ है। किसानले भोट हालेन भने पनि पाप लाग्छ होला, मजदुरले भोट हालेन भने पनि पाप लाग्छ। किनभने श्रम संस्कृतिले जे कुरा उठाएर हिँडेको छ त्यो कुरा अरूले उठाएर हिँडेको छ। म तपाईँ जस्तै दुःख गर्ने मान्छे हो है, राम्रो बुझौँ है। कुन लेभलबाट पनि म भनिरहेको छु भने यतिखेर पनि घर दैलो गरिरहेछ नि, अरू पार्टीको अध्यक्षहरू हेर्नु न है, 9 करोडको गाडी अरूको भाडाले भाडा के अरे तपाईँको मागेर लिएर, मैले पनि तपाईँको त्यस्तो गाडी मागेँ भने मलाई पनि दिन्छ अहिले होइन, तर मैले मागेको छैन। व्यापारीलाई मैले गाडी मागेँ भने दिँदैन र मलाई दिइहाल्छ नि होइन। टेम्पोमा आइराखेको छु, दिनभरि हिँडिराखेको छु, तपाईँको भन्दा तपाईँको चाहिँ नि फाटेको र मैला लुगा लगाएर हिँडिरहेको छु म है। यहाँबाट के सङ्केत तपाईँले पाउनुहुन्छ भन्दाखेरि यो देशमा सबै मान्छे नयाँ लुगा लगाएर सुकिलो मुकिलो भएर हिँड्ने अवस्था नआइन्जेलसम्म हर्क साम्पाङ धुलो मैला फाटेको लुगा लगाएर हिँडेको हुन्छ है। म ऐस आराम गर्दिनँ, हेर्नुहोस् यति कुरा बुझ्नुहोस्, ऐस आराम गर्दिनँ है। तपाईँ दुःखमा हुनुहुन्छ भने म ऐस आराम गरेर हुन्छ? धरान उपमहानगरपालिकाको बस्तीहरूमा खोला पस्न खोज्दाखेरि जाली बोकेर 6 बजी बिहानदेखि तपाईँको ढुङ्गाको जाली कसेर दिनभरि लखतरान भएर चाहिँ घर फर्किने मेयर हो। कुरा बुझ्नुभयो नि? म जस्तो मेयर धरानले अब पाउँदैन भनेर भन्दा पनि हुन्छ है। तपाईँहरूको खानेपानीको लागि, मुहान खानेपानीको लागि जितेको 3 दिन पछाडिदेखि अरू मेयरहरू 3-4 महिना त फुलमाला लाएर नमस्कार गरिन्छ होइन, धन्यवाद भनिन्छ। 3 दिन पछाडि म जितेको 3 दिन पछाडि मैले खोला खोली मुहान सबै चारेर डाँडा पाखा सबै पुगेँ म होइन। त्यसो गरी गरी तपाईँलाई पानी खुवाएको छु है। तपाईँहरूको धारामा आउने पानीको पाइप जल्दा नि जङ्गलमा बास बसी बसी आगोमा होइन, आगो निभाएर बास बसी बसी उतै तपाईँको छैन जङ्गलमा सुत्ने मेयर कोही छ धरानमा? कोही थियो? नेपालमै कोही छ? छैन। त्यतिसम्म जनताको दुःख बुझेर आफूलाई समर्पित गरेर निस्किएको पात्र हर्क साम्पाङ। आज म मेचीदेखि महाकालीसम्म सारा नेपालीलाई भन्न चाहन्छु, त्यो खालको मन भएको मान्छेलाई तपाईँहरूले देशको नेतृत्व बनाउनुपर्छ है। जातको कुरा, नाकको कुरा, होइन, रङको कुरा, दाढी छ कि छैन, होइन, नाक कस्तो छ, आँखा कस्तो छ भन्ने हेर्ने होइन। हर्क साम्पाङ नेपाली हो कि होइन त्यो कुरा हेर्ने हो है। धेरै मान्छेले चाहिँ तपाईँको चाहिँ जातिवादी कुरा, के को जातिवादी कुरा? म चराचुरुङ्गीलाई मन पराउने मान्छे। धरानको तपाईँको पुरानो बजार लगायतका नयाँ बजारमा बाँदरको आतंक बढ्यो भनेर त्यो बाँदरलाई होइन तपाईँको छैन फलफुलै छैन, बाँदरको लागि फलफुल तपाईँको छैन 25,000 भन्दा धेरै अम्बकको रुख रोप्ने हर्क साम्पाङ होइन भनेको त्यो श्रम संस्कृति इलाकामा। तपाईँले त्यो श्रम संस्कृति पार्कमा जाँदा त्यो आरा धरानसम्म गएर फर्केको होला, त्यहाँभन्दा माथि जानु न है। 20-25 लाख बिरुवा रोपेको छु, त्यसमा 2-3 लाख त फलफुलको बिरुवा रोपेको छु। बाँदरलाई त त्यसरी माया गर्ने मान्छेले तपाईँको चाहिँ कुनै जातको मान्छे यो जातको मान्छे त्यो जातको मान्छे भन्छ? बिरुवा रोप्दै गर्दा सर्प भेटिने हरियो खालको क्या, एकदम तपाईँको विषालु सर्प, मार्नु खोज्ने मान्छेले नमार्नु नमार्नु यसलाई उचालेर पर राख्नुपर्छ। त्यो खालको मान्छे मन भएको मान्छेलाई के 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 भन्नेहरू पनि छ। त्यसो भएको कारणले म भन्न चाहन्छु है, यो देश हामी बचाउनेछौँ, यो देश हामी बनाउनेछौँ। देश बचाउनु पर्छ पर्दैन? अहिले यसो हेर्नु न, देश बच्ला जस्तो देख्दिनँ म त है। अस्ति त्यो सिंहदरबार कसले जलाएको? सिंहदरबार हाम्रो जेन्जीले जलाउँछ, यतो छोराछोरीले है। कत्रो तपाईँको षड्यन्त्र है, 200 भन्दा धेरै त तपाईँको प्रहरी कार्यालयहरू जलायो हो कि होइन भन्नु न। हाम्रो देशको सुरक्षा कस्तो स्थिति छ यतिखेर? श्रम संस्कृतिले चुनाव जितेन भने यति कुरा लेखेर राख्नु, यो देश विदेशीले चलाउँछ है। यदि यो देश नेपालीले नै चलाउँछ भन्ने, चलाउनुपर्छ भन्ने लाग्छ भने माटोमा भोट हाल्नुहोस्, तपाईँहरूलाई म त्यो भन्न चाहन्छु है। देश बचाउने कुरा सबभन्दा ठुलो कुरो, म यति भन्न चाहन्छु। धेरै कुरा म तपाईँ भुलाउन चाहन्न, अन्यत्र पनि जानुपर्ने भएको कारणले। अब यहाँका तपाईँको स्थानीय समस्याहरू यिनीहरू त छँदैछन्, ती समस्याहरूलाई समाधान गर्दै अगाडि हामी बढ्छौँ। मलाई तपाईँहरूले चुनेर पठाउनुहोस्। हरेक कुराहरू तपाईँहरूको समस्याहरू होइन एकपछि अर्को गर्दै समाधानको बाटोमा तपाईँको चाहिँ के अरे हामी योजनाबद्ध तरिकाले कार्यान्वयन गर्दै अगाडि बढाउनेछौँ, समाधान गर्दै अगाडि बढ्नेछौँ हामी। यहाँहरू सबैजनालाई यति धेरैको सङ्ख्यामा यहाँहरू भेला जम्मा भइदिनु भएको छ, यहाँहरूले चाहिँ नि होइन सम्मान गर्नुभएको छ। यी सारा कुराको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी युवा भान्जा भान्जीहरूलाई म भन्न चाहन्छु होइन, तपाईँहरूको जेन्जीको असली लिडर श्रम संस्कृति हो। किनभने जेन्जीलाई म कहिल्यै पनि ढुङ्गा हान्न बोलाउँदिनँ, झगडा गर है भन्दिनँ म। तर हाम्रो बाटो भत्किएको छ भने ढुङ्गा बोक्नु आउनु है तपाईँ, हाम्रो पर्खाल भत्किएको छ भने ढुङ्गा बोक्नु आउनु है। हामीले ठुल्ठुला निर्माण कार्यहरू गर्दैछौँ भने ढुङ्गा कुट्न गिट्टी कुट्न आउनु होइन, त्यसले चाहिँ देश बनाउँछ। तर जेन्जीलाई होइन मसिना चाहिने भाइ बहिनी हाम्रो भान्जा भान्जीलाई झगडा गराएर आन्दोलन गराएर टायर बाल्नु लगाएर चाहिँ श्रम संस्कृति अगाडि बढ्दैन, त्यसरी उत्पादन हुँदैन। म त्यो भन्न चाहन्छु। तपाईँहरूको भविष्यमा होइन राम्रो होस् भन्ने चाहिँ कामना गर्दै अब यो चुनावमा तपाईँहरूले होला यहाँ पैसा बाँड्न आउला होइन, प्रलोभन बाँड्न आउला, कति पद पनि बाँड्न आउला, कोही के के भन्दै आउला, तर यति कुरा याद गर्नु, हर्क साम्पाङ चाहिँ झुट बोल्दैन। मैले यहाँहरूलाई भनेको छु, म छाम्दा चाम्रो के अरे खस्रो मान्छे हो, छाम्दा खस्रो छु म, तर चाख्दा गुलियो मान्छे हो है। छाम्दाखेरि खस्रो, चाख्दा गुलियो मिठो। तर धेरै मान्छेहरू छाम्दा चाहिँ चिप्लो चिल्लो, चाख्दाखेरि टर्र नटर्र मुखै गरेर कुल्ला गर्नुपर्ने खालको हुन्छ है। तपाईँहरू त मलाई चाखिसकेको हो, 3.5 वर्ष त चाख्नुभयो नि त होइन है। मैले भ्रष्टाचार पनि गरिनँ, घुस पनि खाइनँ, कमिसन पनि खाइनँ, आराम पनि गरिनँ होइन, सेवा सुविधाको दुरुपयोग पनि गरिनँ। यी सारा कुराहरू जति पनि मैले गरेँ, धरानको साख कहाँदेखि कहाँ उठ्यो भन्नु न। पहिला धरानलाई के भन्थ्यो, ए यो गजेडीको सहर, यो सुई हान्नेहरूको सहर, यो कट्ठी बोकेर हिँड्नेको सहर भन्थ्यो। नभन्दै यता यो चोकको केटाहरू पल्लो चोकको केटाहरूसँग झगडा गरिरहेको हुन्थ्यो। तर अहिले हाम्रो धरानको कहाँ छ इज्जत थाहा छ?
धरान भन्ने बित्तिकै ओ हर्क साम्पाङको सहर, श्रम संस्कृतिको सहर, हेर्न जाउँ न एकचोटि, घुम्न जाउँ न एकचोटि भन्ने भएको छ है। पहिला महिनामा 5000 तपाईँको छैन पर्यटक आउँथ्यो भने अहिले महिनामा 50,000 पर्यटक आउँछ। आउँदैन त्यो श्रम संस्कृति पार्कमा जानु त आमामा ऊ रोल्पाको मान्छे, हुम्लाको मान्छे, कास्कीको मान्छे, बैतडीको मान्छे, होइन उता दार्चुलाको मान्छे, उता चाहिँ नि के अरे होइन काठमाडौँको मान्छे, दार्जिलिङ, सिक्किम, गान्तोकसम्मको मान्छे, मणिपुरसम्मको मान्छे घुमिरहेको हुन्छ होइन। अस्ति तपाईँको चाहिँ नि के अरे उमा हेर्दाखेरि त्यो भ्यालेन्टाइन्स डेको दिन होइन बिहारको विद्यार्थीहरू पनि आएर पहेँलो ड्रेसमा नाच्दै गरेको देखेको थिएँ होइन। त्यस्तो धरान बनायौँ हामीले। त्यो धरान म एक्लैले बनाइनँ, तपाईँहरूले के अरे तपाईँको मलाई मौका दिएर मेयर बनाउनु भएर मैले बनाउने मौका पाएँ र मैले बनाएँ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु आज। अब हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले हर्क साम्पाङ जस्तो प्रधानमन्त्री पनि जन्माएर देखाउनुपर्छ है। त्यस पछाडि हेर्नुहोस्, यो संसारमै नेपालको नाम हामी उच्च बनाउनेछौँ। त्यसतर्फ देशलाई हामी लैजान्छौँ। कोही मान्छे फुर्सदमा बस्नु तपाईँको चाहिँ पर्ने छैन, कोही मान्छे मसँग पैसा छैन भन्ने स्थिति हुने छैन। त्यो कुराको ग्यारेन्टी गर्छु। यहाँहरूले मलाई पत्याउनुपर्छ। यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, नमस्कार छ। हामी बिदा हुन्छौँ। फेरि म आउनेछु होइन, कुनै दिन फेरि म आउनेछु। तपाईँहरूको घरमा मैले तपाईँलाई नमस्ते गर्न आइनँ भनेर दुःख नमान्नु होला। म अब कहाँ जाने कहाँ नजाने होइन, अब भोलिदेखि फेरि म धरान बाहिरको यात्रामा निस्किहाल्छु। त्यसले गर्दा तपाईँहरूको घरमा मैले तपाईँलाई नमस्ते गर्दै घर दैलो गर्न पाउन सकिनँ, त्यसका लागि म माफी चाहन्छु। मेरो बाध्यता छ, एउटा शरीर कहाँ जाने कहाँ नजाने। म तपाईँको घरमा नआए पनि हर्क साम्पाङ तपाईँको सेवक हो होइन। हर्क साम्पाङको मनमा तपाईँ हुनुहुन्छ, तपाईँको मनमा पनि हर्क साम्पाङ छ भन्ने विश्वास लिँदै बिदा हुन्छु। नमस्कार छ, जय होस्, जय माटो।
भोट केमा, भोट केमा, भोट केमा, भोट केमा।
यसरी चाहिँ अहिले सुम्निमा चोकमा चाहिँ घर दैलो कार्यक्रम गर्दै हामी सकेको जानकारी गराउँदछु।
धन्यवाद। जय माटो, जय देश, जय जनता, हर्कबाद जिन्दाबाद। धन्यवाद।
ल सबैको जय होस्, जय सुम्निमा पारोहङ, जय माटो, जय देश, सबैको जय होस्। Thank you, thank you. यसरी चाहिँ खाँदा चाहिँ नानीहरूको
भाइलाई दिनु न भाइ।
ल यसरी खादा लाग यसरी चाहिँ नानीहरूलाई चाहिँ खादा लाएर चाहिँ सम्मान गर्न। ल
अब हामी लाग्छौँ ल है, ल
ल यसरी चाहिँ सबैजना लोकप्रिय हाम्रो केन्द्रीय अध्यक्ष तथा निवर्तमान धरानको मेयर चाहिँ यसरी ल है, ल बाई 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 बाई, ल बाई। यसरी चाहिँ सबैजना ल ल ल
सबै सुम्निमा चोकवासी धरान 13 र 16 बस्नुहुनेलाई श्रम संस्कृति पार्टीकोबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
ल सबैको जय होस्, जय होस्। Thank you.